यसपटकको प्रतिनिधि सभामा मैले जुम्लाबाट चुनाव जितेपछि तपाईँ सबैलाई म अपिल गर्न चाहन्छु, यो विराटनगरका प्रत्येक नागरिकले भारतको र चाइनाको स्याउ होइन, जुम्लाको स्याउ खान पाउने व्यवस्था गर्छु म विराटनगरमा। र जुम्लाका हरेक पुलहरूमा आज भारतको फलाम होइन, विराटनगरमा उत्पादन गरेको स्टिल र फलाम प्रयोग गर्छु। आज विराटनगरको जुट मिल आज बन्द भएको अवस्थामा छ। विराटनगरका जुटका मिलका बोरालाई चाहिने अल्लोको कपडा, अल्लोको उत्पादन जुम्लाबाट गर्न पनि म तपाईँलाई तयारका साथ गर्न चाहन्छु। आज सिङ्गो देश जोड्नुहोस्। हिजो म गएँ, तपाईँ यहाँ ओखर किनेर खानुहुन्छ। आज कसैलाई मुटुको रोग लाग्यो भने औषधि खान अस्पताल जानुहुन्छ। एकछिन मेरो जुम्ला गइदिनुहोस्, घुमेर आइदिनुहोस्। जुम्लामा ओखरको जङ्गल हुन्छ। तपाईँको जस्तो सालको जङ्गल छ त्यस्तै जुम्लामा ओखरको जङ्गल हुन्छ। अहिले सानसाना केटाकेटी जङ्गलको भित्र गएर बोरीका बोरी ओखर ल्याएर आउँछन्। संसारकै सुन्दर ठाउँ आज दुर्गम भनेर चिनिएको छ। त्यो दुर्गमलाई विराटनगरसँग जोड्नु छ। जुम्लामा उत्पादन गरेको ओखरको तेल विराटनगरका जनताले खान पाउने किसिमको नेपाल बनाउनु छ। हामी त्यसका लागि लागेका छौँ। चुनावमा पैसा खाएर यदि कसैले भोट हाल्छ भने उसले आफ्नी आमाको रगत खानु बराबर हो भनेर हामी हिँडेका छौँ। आज हामी खुलेर बोल्न सक्छौँ, छाती पिटेर बोल्न सक्छौँ। एक रुपैयाँ पनि कसैको भ्रष्टाचार गरेका छौँ भने हामीलाई कारवाही गरियोस् भनेर आज हामी उभिएर बोल्न सक्छौँ। हाम्रो विजय यही। जीवन र मृत्युको दोसाँधमा पुगेर तपाईँले सोच्दाखेरि लाग्नेछ, जीवनमा गरेको पवित्र काममध्ये एउटा काम हुनेछ कि राष्ट्रवादीहरूसँग सहकार्य गरेर अगाडि बढेको पनि यो एउटा इतिहास बन्नेछ। जुम्लाको आयुर्वेदिक घोडामच्चोको चिया इनामले खान पाओस्, त्यो किसिमको व्यवस्था गर्नुहोस्। यो मुलुक सिर्फ भावनात्मक रूपमा जोडिएर मात्र हुँदैन, भावना पनि जोडिनु पर्यो, व्यापारिक सम्बन्ध पनि जोडिनु पर्यो। आज तपाईँ जानुहुन्छ, यो कहाँ घुम्ने रे भन्नुहुन्छ, होइन दुबई पठाइदेऊ भन्छन्, यसो सुन्छु म। तपाईँ कसैले दुबई जानु पर्दैन, आउनुहोस्, रारातालमा स्वागत छ तपाईँलाई। आउनुहोस्, जुम्लाका प्रत्येक तपाईँको ठाउँ ठाउँका तपाईँको ताल तलैयामा तपाईँलाई हामी स्वागत गर्न आतुर छौँ। त्यही भएर अबको इतिहास बदल्नु छ।
सर नमस्ते।
नमस्कार है, नमस्कार। जुम्लाको पिठो खाएर यहाँ तपाईँको विराटनगर तातो खाना आइपुगेँ।
हिजो अस्ति
विराटनगरको
भोलि आउँछु भने सर बडा तनाव पनि मलाई।
होइन होइन,
थाहा छ, थाहा पाएँ।
जुम्लाको र विराटनगरकोले रिमिक्स भएर निकै।
नमस्कार।
त्यहाँ ल्याउनुपर्छ नि नाना, त्यहाँ छौ
कार्यक्रम कहाँ जाने?
लगेज त्यहाँ छ नि, यो कसलाई मोटरसाइकलवालालाई पठाएको
आइपुग्यो है विराटनगर। ल नमस्कार। ए के भयो, सब ठिक हुन्छ?
लोकतान्त्रिक पार्टीबाट जिल्ला सदस्य भइसक्नुभएका सुधीर माझीलाई पनि पार्टी प्रवेशको लागि हार्दिक अनुरोध गर्दछु। र सँगसँगै भूषण राम माझीलाई र राजा राज पोखरेलज्यूलाई पनि पार्टी प्रवेशको लागि हार्दिक अनुरोध गर्दछु। राजु पोखरेल, भूषण राम माझी, दिल्ली फुयाल, सीमा कुमारी हरिजन, गङ्गाराम हरिजन।
ल है सबै है त।
आज पूर्वीय सभ्यता र विज्ञानलाई जोड्ने मान्छेलाई आज प्रतिक्रान्तिको संज्ञा दिइन्छ। आज यो देशमा, यो मुलुकमा भ्रष्टाचार कति छ भन्ने कुरा तपाईँलाई थाहा छ। अब त भ्रष्टाचारीले मात्र चुनाव जित्ने, सदाचारीले चुनाव हार्ने दिन आए। हुँदा हुँदा चोरले शासन गर्ने, साधु रोएर बस्नुपर्ने दिन आए। यी दिनको अन्त्यका लागि हामी सडक र सदनमा दुईटै ठाउँमा अहिले उठेका छौँ। हो, हामी कति छौँ, हाम्रो सिट कति छ, हाम्रो क्षमता कति छ भन्ने कुरा आउने प्रतिनिधि सभाले देखाउनेछ। जस्तो अहिले आकलन गरिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको के होला र गठबन्धनहरू एक हुँदाखेरि पनि, यी सबै टाउके टाउके मिल्दाखेरि पनि हामी एक्लै लडेर बहालवाला प्रधानमन्त्रीको गृह जिल्ला पनि कब्जा गरेको इतिहास छ। काठमाडौँ उपत्यकाभित्र पनि हामीले जित निकालेका छौँ। हुम्लादेखि लगेर सिराहा सप्तरीसम्म हाम्रो विजय भएको छ। यो इतिहास त्यत्तिकै छैन। हामीले एकल प्रतिस्पर्धाबाट अगाडि बढेका छौँ। त्यही भएर आउने प्रतिनिधि सभाको चुनावका लागि पनि मङ्सिर 4 गते चुनाव हुँदैछ। चुनावमा पैसा खाएर यदि कसैले भोट हाल्छ भने उसले आफ्नी आमाको रगत खानु बराबर हो भनेर हामी हिँडेका छौँ। आज हामी भलै कति छौँ, क्रान्तिको झिल्को मनमा डढेलो लाग्छ, तपाईँले देख्नु भएको छ। डढेलो के सुरुमा त्यत्रै सुक्लो लागेको हुन्छ र एउटा झिल्काबाट लाग्ने हो। त्यस्तै सत्यका लागि हामी सडकमा छौँ, असत्यका विरुद्धमा छौँ। आज हामी खुलेर बोल्न सक्छौँ, छाती पिटेर बोल्न सक्छौँ। एक रुपैयाँ पनि कसैको भ्रष्टाचार गरेका छौँ भने हामीलाई कारवाही गरियोस् भनेर आज हामी उभिएर बोल्न सक्छौँ। हाम्रो विजय यही हो। त्यो भएर म तपाईँलाई अनुरोध, आग्रह, अपिल गर्न चाहन्छु, कुनै पनि तपाईँ राष्ट्रभक्ति साथीहरूले आफ्नो मनोबललाई गिराउनु पर्ने अवस्था छैन। तपाईँले आफैलाई आफै छातीमा हात राखेर सोच्नुहोस् के तपाईँले हामीसँग यो राष्ट्रवादी अभियानमा लागेर गलत गर्नुभयो? तपाईँले गलत गर्नुभएको छैन। इतिहासकै कुनै कालखण्डमा जीवन र मृत्युको दोसाँधमा पुगेर तपाईँले सोच्दाखेरि लाग्नेछ, जीवनमा गरेको पवित्र काममध्ये एउटा काम हुनेछ कि राष्ट्रवादीहरूसँग सहकार्य गरेर अगाडि बढेको पनि यो एउटा इतिहास बन्नेछ। यदि हामी आज हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूलाई कसैले उभिएर बोल्न सक्छ? आज म पार्टीको प्रवक्तालाई कसैले बोल्न सक्छ? तपाईँले 2 रुपियाँ कसैको खाइदिनु भयो? हिम्मत छ कसैको? कसैको दम छ? आजसम्म कसैको 5 रुपियाँ पैसा खाएको हामीसँग इतिहास छैन। हामी आज पनि खुलम खुला मन्दिरभित्र छिरेर दर्शन गर्न सक्छौँ। तर आज धेरै दलका नेताहरू आफ्नो छोरीलाई ढाँटेका छन्, आफ्नो बुहारीलाई ढाँटेका छन्। त्यो भएको कारणले गर्दा आज हामी शक्ति कति छौँ भन्ने होइन, हामी कहाँ छौँ भन्ने होइन, हामी कसरी छौँ भन्ने होइन। हाम्रो विजय निश्चित छ, तर समय लाग्ला। 5 वर्षको ठाउँमा 10 वर्ष लाग्ला, 10 वर्षको ठाउँमा 15 वर्ष लाग्ला, तर सत्यको जित हुन्छ। सत्य एकपटक विजय अवश्य हुन्छ। त्यसका लागि हामी सडकमा छौँ आज। त्यही भएर कसैले पनि तपाईँले नआत्तिनु होला। आज हिजो मात्र म जुम्लामा थिएँ यतिखेर। आज जुम्लाको एकपटक यो देशलाई जोड्नु छ। यो देश सिर्फ भूगोलले जोडिएर मात्र मुलुक बन्दैन, मुलुक भावनासँग जोडिनुपर्छ, मुलुक सम्बन्धले जोडिनुपर्छ, मुलुक व्यापारिक सङ्गठनका साथ व्यापारिक सहकार्यले जोडिनुपर्छ। यसपटकको प्रतिनिधि सभामा मैले जुम्लाबाट चुनाव जितेपछि तपाईँ सबैलाई म अपिल गर्न चाहन्छु, यो विराटनगरका प्रत्येक नागरिकले भारतको र चाइनाको स्याउ होइन, जुम्लाको स्याउ खान पाउने व्यवस्था गर्छु म विराटनगरमा। र जुम्लाका हरेक पुलहरूमा आज भारतको फलाम होइन, विराटनगरमा उत्पादन गरेको स्टिल र फलाम प्रयोग गर्छु। आज विराटनगरको जुट मिल आज बन्द भएको अवस्थामा छ। विराटनगरका जुटका मिलका बोरालाई चाहिने अल्लोको कपडा, अल्लोको उत्पादन जुम्लाबाट गर्न पनि म तपाईँलाई तयारका साथ गर्न चाहन्छु। आज सिङ्गो देश जोड्नु छ। हिजो म गएँ, तपाईँ यहाँ ओखर किनेर खानुहुन्छ। आज कसैलाई मुटुको रोग लाग्यो भने औषधि खान अस्पताल जानुहुन्छ। एकछिन मेरो जुम्ला गइदिनुहोस्, घुमेर आइदिनुहोस्। जुम्लामा ओखरको जङ्गल हुन्छ। तपाईँको जस्तो सालको जङ्गल छ त्यस्तै जुम्लामा ओखरको जङ्गल हुन्छ। अहिले सानसाना केटाकेटी जङ्गलको भित्र गएर बोरीका बोरी ओखर ल्याएर आउँछन्। संसारकै सुन्दर ठाउँ आज दुर्गम भनेर चिनिएको छ, त्यो दुर्गमलाई विराटनगरसँग जोड्नु छ। जुम्लामा उत्पादन गरेको ओखरको तेल विराटनगरका जनताले खान पाउने किसिमको नेपाल बनाउनु छ। हामी त्यसका लागि लागेका छौँ। एकअर्काको परिपूरक सम्बन्ध राख्नुपर्छ। आज इलामको चिया, जुम्लाको आयुर्वेदिक घोडामच्चोको चिया इलामले खान पाओस्, त्यो किसिमको व्यवस्था गर्नुहोस्। यो मुलुक सिर्फ भावनात्मक रूपमा जोडिएर मात्र हुँदैन, भावना पनि जोडिनु पर्यो, व्यापारिक सम्बन्ध पनि जोडिनु पर्यो। आज तपाईँ जानुहुन्छ, यो कहाँ घुम्ने रे भन्नुहुन्छ, होइन दुबई पठाइदेऊ भन्छन्, यसो सुन्छु म। तपाईँ कसैले दुबई जानु पर्दैन, आउनुहोस्, रारातालमा स्वागत छ तपाईँलाई, आउनुहोस्। जुम्लाका प्रत्येक तपाईँको ठाउँ ठाउँका तपाईँको ताल तलैयामा तपाईँलाई हामी स्वागत गर्न आतुर छौँ। त्यही भएर अबको इतिहास बदल्नु छ। यही देशभित्र उत्पादन गरेका स्याउ आज विराटनगरले अबको 5 वर्षभित्र जुम्लामा मैले चुनाव जितेपछि विराटनगरको एकजना जनताले पनि चाइनाको र भारतको स्याउ खानु पर्दैन, जुम्लाको स्याउ विराटनगरले किनेर खाने व्यवस्था गर्छौँ हामी। प्रतिनिधि सभाका लागि म जुम्लाबाट प्रत्यक्ष सांसदका लागि उम्मेदवारी घोषणा गरिसकेको छु। तपाईँ सबैको साथ र समर्थन रहोस्। एक पटक यो देश बेच्नेहरूका विरुद्धमा सडकमा मात्र करार होइन, सदनमा रोक्नु छ। एमसीसी पास गर्नेहरूलाई सदनभित्रै तपाईँको पछार्नु छ। त्यसका लागि हाम्रो अहिले उम्मेदवारी छ। त्यो भएको कारणले गर्दा म सबैलाई अनुरोध गर्छु, विराटनगरवासीलाई अपिल गर्छु। अहिले जुम्ला बाटो अलिअलि पिच भएको छ, काहीँ काहीँ अलिअलि खाल्डाखुल्डी पनि छन्, तर तपाईँलाई ज्यादा दुःख हुँदैन। असोजको महिना आयो, मार्सी धान लह लह झुल्ने बेला भयो जुम्ला। अब स्याउ पाकेर लट्रममा राता भएका छन्, राराताल कल कल बगिरहेको छ। हिमा नदी र तिला नदीको छालले तपाईँलाई स्वागत गर्छ। दुबई र अमेरिका घुम्न जानुको सट्टा एकपटक कर्णाली घुमेर तपाईँको आत्मसन्तुष्टि गरिदिनुहोस्। त्यसका लागि खादा र माला लिएर म तपाईँलाई जुम्लामा तयार हुनेछु भन्दै बिदा हुन्छु। हस्, जय राष्ट्रवाद, जय नेपाल।
कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र आजको कार्यक्रमलाई अगाडि बढाउनको लागि मन्तव्य राखिदिनु हुनको लागि र अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि क्षेत्र नम्बर 6 का अध्यक्ष रतन तामाङलाई आफ्नो दुई शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रतन तामाङ।
त्यसै गरी जिल्ला अध्यक्ष माधव आचार्यज्यू, आज तपाईँलाई बुढीगङ्गा गाउँपालिका पार्टी कार्यालय उद्घाटनमा आउनुभएका प्रमुख अतिथि ज्ञानेन्द्र शाहीज्यू, जो आज यस कार्यक्रम आफ्नो दुई शब्द राखेर घरतर्फ लाग्नुभएको छ। त्यसै गरी भोलि क्षेत्र नम्बर 7 का।